सरकारले वैदेशिक रोजगारीमा जानेहरूलाई अनिवार्य रूपमा अभिमुखीकरण तालिमको व्यवस्था गरेको छ। त्यसका लागि अभिमुखीकरण तालिम सञ्चालन सम्बन्धी कार्यविधि समेत छ। अभिमुखीकरण तालिममा श्रम स्वीकृति लिएर विदेश जाने युवाहरूलाई सम्बन्धित देशको परिवेश, कानून लगायतका विषयबारे अवगत गराइन्छ। यस्तै तालिममा विदेशमा समस्यामा परे के गर्ने जस्ता विषय समेत समेटिएको हुन्छ। त्यसैले अभिमुखीकरण तालिम विदेश जानेहरूका लागि निकै महत्त्वपूर्ण हुन्छ। तर पछिल्लो समय अभिमुखीकरण तालिम जस्तो महत्त्वपूर्ण विषयमा समेत खेलबाड हुने गरेको पाइएको छ। तालिम प्रदायक संस्थाहरूले प्रशिक्षार्थी बिनै तालिम सञ्चालन गर्ने गरेको गुनासो बढेको हो। यस्तै स्रोत साधन बिनै र मापदण्ड समेत पूरा नगरी तालिम चलाइने गरेको गुनासो छ। यस्ता गुनासो वैदेशिक रोजगार विभागसम्म पुग्न थालेपछि विभागले एक सूचना जारी गरेर त्यसो नगर्न सम्बन्धित संस्थाहरूलाई चेतावनी समेत दिएको छ। विभागले श्रमिक पर्याप्त मात्रामा सुसूचित नभए वैदेशिक रोजगारी सुरक्षित नहुने भन्दै संस्थाहरूलाई सचेत गराएको छ। विभागबाट नियमित तथा आकस्मिक रूपमा अनुगमन हुने र कार्यविधि अनुरूप तालिम सञ्चालन नभएको पाइए कारवाही गर्ने चेतावनी विभागको छ।